नमस्ते, म डाक्टर अजय कुमार झा, म रगत तथा क्यान्सर रोग विशेषज्ञ। मेरो विशेषज्ञतामा मैले रगत र क्यान्सर रोग सम्बन्धी उच्च शिक्षा डिएम पश्चात म एक दशकदेखि नेपालमै बसेर आफ्नै देशवासीहरूको सेवा गर्दै आएको छु। पहिला लामो समय भक्तपुर क्यान्सर अस्पताल हुँदै र अहिले आफ्नो रगत र क्यान्सरको सेवालाई कसरी जनसमुदायसम्म पुर्याउन सकिन्छ, समाजमै उसको सेवा गर्न सकिन्छ भन्ने कुरामा म प्रयत्नशील छु। बोन म्यारो ट्रान्सप्लान्ट, जसलाई हामीले बोन म्यारो प्रत्यारोपण भनेर हामीले भन्ने गरेका छौँ नेपालीमा, यसको सुरुवात गर्दाखेरि सबभन्दा पहिला के बुझ्न सक्नुपर्छ भन्दाखेरि हाम्रो रगतमा तीन किसिमका केशिकाहरू छन्, जसलाई रातो रगत हिमोग्लोबिन, सेतो केशिका व्हाइट सेल र प्लेटलेट भन्ने तत्त्व भन्दछु। यो तिनटै तत्त्व बन्ने भनेकै बोन म्यारोमा हो। बोनको भित्रको पार्टलाई बोन मासी, रगत र मासी भन्छौँ, त्यसलाई हामीले बोन म्यारो भन्छौँ र बोन म्यारो चाहिने फ्याक्ट्री हो यो तिनटै सेलहरू बन्ने। त यो बोन म्यारो कस्ता ट्रान्सप्लान्ट प्रत्यारोपण कस्तोकोमा गरिन्छ भन्दाखेरि धेरै किसिमका जुन रगतका क्यान्सर रोगहरू छन् त्यसमा बोन म्यारो ट्रान्सप्लान्ट गरिन्छ। बोन म्यारोका रोगहरू भएको तर क्यान्सर नभएका रोगहरू जस्तै thalassemia, sickle cell anemia, aplastic anemia, myelodysplastic syndrome, myelofibrosis, यी रोगहरू कस्ता हुन् भन्दा बोन म्यारोका रोगहरू हुन् तर क्यान्सर होइनन्। यस्ता किसिमका रोगहरूमा पनि बोन म्यारो ट्रान्सप्लान्ट गर्यो भने सदाको लागि रोग निको हुन्छ। त्यस्तै रगतका क्यान्सरहरूमा जुन खालका रगतका क्यान्सरहरू किमोथेरापीबाट ठिक हुँदैनन् या त्यस्ता किसिमका रगत क्यान्सरहरू जुन किमोथेरापी लगाइसकेपछि मान्छे ठिक भएर पुनः रोग आउँछ, जसलाई हामीले इङ्ग्लिसमा रिल्याप्स भन्छौँ, रिफ्र्याक्ट्री डिजिज जुन किमोथेरापीबाट ठिक भएन, त्यस्ता किसिमका रगतका क्यान्सरहरूलाई आजभोलि बोन म्यारो ट्रान्सप्लान्ट प्रत्यारोपण गरेर ठिक गरिन्छ। मोटामोटी यी नै रोगहरू हुन् र लिम्फोमाहरू जसलाई हामीले पुनः आउने रिल्याप्स हुने रोगहरूलाई बोन म्यारो ट्रान्सप्लान्टबाट निको गरिन्छ। नेपालमा हाम्रो बोन म्यारो ट्रान्सप्लान्ट रगत रोगहरूमा रगत क्यान्सर विशेषज्ञहरूले, रगत रोगका विशेषज्ञहरूले यो स्पेसलाइज्ड इन्टरभेन्सन हो ट्रान्सप्लान्ट। रगत रोगका विशेषज्ञहरूले आफ्नो निगरानीमा र आफ्नो ठुलो ग्रुपमा, विशेषज्ञहरूको ग्रुपमा दिने एउटा विशिष्ट, अति विशिष्ट बोन म्यारो ट्रान्सप्लान्ट एउटा सेवा पर्दछ। हाम्रो देशमा हाल अहिले सिभिल अस्पतालमा बोन म्यारो ट्रान्सप्लान्ट गरिन्छ, तर सीमित स्रोत र साधनमा हामीले एक ठाउँमा मात्रै बोन म्यारो ट्रान्सप्लान्ट गर्न डाक्टर साहब सफल हुनुभएको छ। तर यतिले मात्रै हाम्रो बोन म्यारो ट्रान्सप्लान्टको आवश्यकतालाई हामीले पुरा गर्न सकेका छैनौँ। यी हाम्रो देशमा ठुला ठुला सरकारका अस्पतालहरूमा, मेडिकल कलेजहरूमा, अति विशिष्ट सेवा हुने ट्रान्सप्लान्ट सेन्टरहरूमा यो बोन म्यारो ट्रान्सप्लान्टको सेवालाई हामीले सुरु गरेर सधैँको लागि निरन्तरता दिने हो भने एउटा ठुलो रगत रोग र क्यान्सरको क्षेत्रमा हाम्रो ठुलो फड्को हुनेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो देशमा ठुल्ठुलो अस्पतालहरू भए तापनि या अस्पताल सानो साइजको भए तापनि एक त रगत रोग विशेषज्ञ र बोन म्यारो ट्रान्सप्लान्टका विशेषज्ञहरू कम छन्। नम्बर एक, अस्पतालहरू सानो भएको खण्डमा स्रोत र साधन नै कम भएको ठाउँमा ट्रान्सप्लान्ट जस्तो अति विशिष्ट सेवा दिन पनि, सुरु गर्न पनि गाह्रो हुन्छ। र ठुला अस्पतालहरूमा सरकारले क्यान्सरको युनिट, रगत रोगको युनिट खोले पनि अझसम्म बोन म्यारो ट्रान्सप्लान्टको सेवालाई सुरु गर्न नसकेको किन भन्दाखेरि उहाँहरूको एउटा प्लान अफ एक्सनमा, रोड म्यापमा क्यान्सरको सेवालाई अति विशिष्ट सेवाबाट कसरी ठिक गर्न सकिन्छ भन्ने कुरा रोड म्याप नभएरै बेसिकली सरकारका ठुला इन्स्टिच्युटहरूमा बोन म्यारो ट्रान्सप्लान्ट जस्तो अति विशिष्ट सेवा सुरु गर्न नसकेको हो। तर सुरु गर्नुपर्ने अत्यन्त खाँचो छ र सरकारका ठुला अस्पतालहरूमा सेवा हामीले सुरु गर्न सक्यौँ भने बिरामीलाई सस्तोमा ट्रान्सप्लान्टको सेवा सुरु गर्न सकिन्छ। अब यही कुरालाई प्राइभेटको अस्पतालमा, ठुलो अस्पतालहरूमा सुरु गर्ने हो भने हामीले 10 लाखको सेवालाई बेसिकली 30 लाख, 40 लाख रुपियाँ पर्न जान्छ। त्यो भएर पनि एउटा नेपाल सरकारका अस्पतालहरूमा, नेपाल सरकारका ठुला मल्टी इन्स्टिट्युसन्सहरूमा हामीले सेवा सुरु गर्नुपर्छ भन्ने कुरा म यो इन्टरभ्यूसँगै मेरो निवेदन पनि म गर्दछु। यस्तो छ, अब ट्रान्सप्लान्ट भनेको अति विशिष्ट इन्टरभेन्सन हो। हामीले धेरैजसो रोगहरूमा त क्यान्सरका रोगहरूमा बिरामीलाई एकचोटि नै हामीले उपचार गर्दा बिरामीका धेरै धेरै फाइनेन्सियल कुराहरू अलरेडी एक्जस्ट भइसकेका हुन्छ। नेपालमा सरकारले अझसम्म क्यान्सरको क्षेत्रमा सरकारले 1 लाख रुपियाँभन्दा बढीको सेवा दिन सकेको छैन। बिरामीलाई एकचोटि नै क्यान्सरको इलाज गर्न 4 लाख 5 लाख कमसेकम खर्च भइसकेका हुन्छ। त्यसपछि उसको क्यान्सर ठिक भएन भने ल अब ट्रान्सप्लान्ट गरौँ भन्दा यो स्पेसलाइज इन्टरभेन्सनको आफ्नै खर्च पनि कमसेकम हामीले सरकारको अस्पतालहरूमा, इन्स्टिट्युसनहरूमा सेवालाई अझ प्रभावकारी र गुणस्तरीय र सजिलो पार्ने हो भने सपोज 10 लाखको सेवा हामीले नेपालमा दिन सक्छौँ भने यही सेवा हामीले प्राइभेटमा दिने हो भने झन्डै 20 लाख र 30 लाख रुपियाँ खर्च हुन जान्छ। र नेपालमा गर्न सकिएन भने इन्डियामा गएर गर्नुपर्दा 20 लाख, 25 लाख, 30 लाख आइसीको खर्च हुन जान्छ। त हाम्रो बिरामीहरू धेरैजसो टाइममा नेपालमा सीमित स्रोत साधनमा सीमित बिरामीहरूको सानो स्केलमा ट्रान्सप्लान्ट भएको हुनाले धेरै बिरामीहरू या त जान सक्दैनन् या गए पनि एउटा ठुलो फाइनेन्सियल ड्रेनेज पनि भइरहेछ, धेरै फाइनेन्सियल कुराहरू बिरामीहरूले झेल्नु परेको छ। यो अवस्थामा पनि सरकारले यो सेवालाई रगत र क्यान्सरको क्षेत्रमा नितान्त रूपमा अविलम्ब सुरु गर्नुपर्छ भन्ने कुरा मेरो बुझाइ छ। क्यान्सर किमोथेरापीबाट ठिक भएन या ठिक भयो तर रिल्याप्स भइदियो, क्यान्सर फेरि पुनः आइदियो भने अर्को ठिक पार्ने उपाय नै बोनम्यारो ट्रान्सप्लान्ट हो। बोनम्यारो ट्रान्सप्लान्ट गर्न सकिएन भने उसलाई अब केही किमो दिएर, केही किमोथेरापी दिएर बिरामीलाई सदाको लागि ठिक पार्न सकिँदैन। तर ट्रान्सप्लान्ट गर्न सकियो भने बिरामीको रोगलाई निर्क्योल पार्न सकिन्छ। त्यही भएर पनि यो रोगहरूमा ट्रान्सप्लान्ट एउटा क्युरेटिभ अप्सन हो। जुन रोगहरूमा क्यान्सर छैन, जस्तै एप्लास्टिक एनिमिया फर्स्ट अप्सन नै बोनम्यारो ट्रान्सप्लान्ट हो। थालासिमिया सधैँको लागि ठिक हुने भनेको बोनम्यारो ट्रान्सप्लान्ट हो। एप्लास्टिक एनिमिया पनि त्यस्तै सदाको लागि ठिक हुने भनेको बोनम्यारो ट्रान्सप्लान्ट हो। भनेपछि बोनम्यारो ट्रान्सप्लान्ट रगत र क्यान्सरको क्षेत्रमा सधैँको लागि क्युरेटिभ अप्सन मानिन्छ। बोनम्यारो ट्रान्सप्लान्ट कति किसिमका हुन्छन् भन्दाखेरि बेसिकली बोनम्यारो ट्रान्सप्लान्टको टाइप हेर्ने हो भने हामीले अटोलोगस ट्रान्सप्लान्ट भन्छौँ र एउटा एलोजेनिक ट्रान्सप्लान्ट भन्छौँ। अटोलोगस भनेको अटो भनेको आफ्नै शरीरको सेल निकालेर र त्यहीलाई ट्रान्सफ्युजन हामीले गर्ने हो भने त्यसलाई अटोलोगस ट्रान्सप्लान्ट भन्छौँ। अटोलोगस ट्रान्सप्लान्ट धेरैजसो टाइममा हामीले लिम्फोमाहरूमा या माइलोमाहरूको ट्रान्सप्लान्ट हामीले अटोलोगस ट्रान्सप्लान्टबाट गर्छौँ। अर्को भनेको एलोजेनिक ट्रान्सप्लान्ट हो। एलोजेनिकमा 2-3 भेराइटीको ट्रान्सप्लान्ट छ, जसमा एकजना डोनर हुन्छन् र एकजना रेसिपिएन्ट हुन्छन्। त डोनर भनेको को हुनसक्छ भन्दा सबभन्दा पहिला आफ्नै भाइ बहिनी, एउटै आमाबाट जन्मेका भाइ बहिनीको जुन ट्रान्सप्लान्ट गरिन्छ त्यसलाई म्याच्ड सिब्लिङ ट्रान्सप्लान्ट हामीले भन्छौँ, जुन सजिलो पनि हुन्छ, कस्ट पनि कम लाग्छ र प्रोसिजर वाइज पनि कम कम्प्लिकेसन हुन्छ र कम खर्चमै ट्रान्सप्लान्ट सकिन्छ। र यो ट्रान्सप्लान्ट गर्न सकिएन भने, सपोज भाइ र बहिनीबाट बोन म्यारो मिलेन भने हामीले म्याच्ड अनरिलेटेड डोनर ट्रान्सप्लान्ट भन्छौँ। त्यो भनेको के हो भन्दाखेरि जो मान्छेसँग विश्वको रजिस्ट्रीमा हामीले म्याच गर्न खोज्छौँ, एचएलए म्याच भन्छौँ, ह्युमन ल्युकोसाइट एन्टिजेन म्याच, त जोसँग म्याच भयो ऊ चाहिने डोनर भयो र बिरामी चाहिने रेसिपिएन्ट भयो। त यो किसिमको ट्रान्सप्लान्ट अलिकति महँगो ट्रान्सप्लान्ट पर्छ, किन भन्दा हामीले ट्रान्सप्लान्टको लागि जुन स्टेम सेल छ त्यो डोनरको देशबाट उनीहरूको ठाउँबाट ल्याउनु पर्यो र यसका जटिलताहरू, यसका कम्प्लिकेसनहरू पनि अलिकति फरक हुन्छन्। तेस्रो ट्रान्सप्लान्ट भनेको ह्याप्लो ट्रान्सप्लान्ट हो। ह्याप्लो आइडेन्टिकल ट्रान्सप्लान्ट भनेको कस्तो हो भन्दा आमा र बुवा हरदम हाफ म्याच भइराखेको हुन्छ बेसिकली बिरामीसँग एउटा जेनेटिकली। त यो किसिमको ट्रान्सप्लान्ट भनेको ह्याप्लो आइडेन्टिकल ट्रान्सप्लान्ट हो। यो झनै जटिल ट्रान्सप्लान्ट मानिन्छ। यसका आउटकमहरू सिब्लिङ ट्रान्सप्लान्ट जस्तो छैन, तर जटिल पनि बढी हुने, खर्च पनि बढी हुने भएकोले यो ह्याप्लो आइडेन्टिकल ट्रान्सप्लान्ट अलिकति तलको श्रेणीमा हामीले राख्छौँ।
त्यसपछि एउटा हुन्छ कर्ड ब्लड ट्रान्सप्लान्ट, भनेको नयाँ बच्चा जन्मिँदाखेरि उसको जुन अम्बलाइकल कर्ड हुन्छ त्यसबाट स्टेम सेल कलेक्सन गरिन्छ, स्टेम सेललाई ब्याङ्किङ गरिन्छ र पछि कसैलाई ट्रान्सप्लान्टको आवश्यकता भयो भने म्याच गरेर जुन कर्ड ब्लड ल्याइन्छ त्यसलाई हामीले कर्ड ब्लड ट्रान्सप्लान्ट भन्छौँ। भन्दाखेरि यी सबै भेराइटीका ट्रान्सप्लान्ट हुन्छन् जसमा हामीले कुन रोगमा कोसँग म्याच भयो भने हामीले ट्रान्सप्लान्ट गर्न सक्छौँ भन्ने कुरा हामीले प्लानिङ गर्ने हो। तर भाइ बहिनीसँग हुने ट्रान्सप्लान्ट सबभन्दा सजिलो ट्रान्सप्लान्ट, सबभन्दा कम खर्चिलो ट्रान्सप्लान्ट मानिन्छ। ट्रान्सप्लान्ट हामीले सुरु गर्नलाई वास्तवमा ट्रान्सप्लान्ट भनेकै हाम्रो ब्लडको ट्रान्सफ्युजन पोलिसी हो। यसमा के गरिन्छ भन्दा एउटा मान्छे डोनर हुन्छन्, एउटा रेसिपिएन्ट हुन्छ। त रेसिपिएन्ट भनेको को भन्दा बिरामी हो, डोनर भनेको को भन्दा उसको भाइ बहिनी सपोज डोनर हो। त डोनरको स्टेम सेल हामीले कलेक्ट गर्छौँ एफेरेसिस मेसिनबाट सब्जेक्ट गरेर, र त्यो कलेक्ट गरेको भनेको त्यो ब्लड कलेक्ट गरे जस्तो हो बेसिकली। त्यसपछि हामीले जो रेसिपिएन्ट छन्, त्यो बोन म्यारो ट्रान्सप्लान्ट गर्ने जो रेसिपिएन्ट छन् भनेको त्यो बिरामी हो बेसिकली। त्यो बिरामीलाई ब्लड दिया जस्तै बेसिकली हामीले त्यही स्टेम सेललाई इन्फ्युज गर्ने हो। त्यसपछिका जुन घटनाक्रम हुन्छन् त्यो मेडिकल कम्प्लिकेसन हुँदै झन्डै 3 हप्तादेखि 4 हप्तासम्म बिरामी अस्पतालमा बस्छन् र 3-4 हप्तापछि बिरामीहरू ठिक भएर बेसिकली अस्पतालबाट निस्किन्छन्। अब यसलाई प्राविधिक पक्षमा हामीले बुझ्ने हो भने जम्मा 3टा कुराको आवश्यकता पर्छ। एउटा त अस्पताल मल्टी स्पेसियालिटी अस्पताल हुनु पर्यो जहाँ सबै विषयको सेवाहरू प्रगाढ रूपमा छ, नम्बर 1। नम्बर 2, ब्लड ट्रान्सफ्युजन र ब्लड ब्याङ्किङको सर्भिस पुख्ता हुनु पर्यो, किनभने धेरै ब्लडहरू चाहिने, धेरै प्लेटलेटहरूको आवश्यकता पर्ने भएकोले हामीले हाम्रो देशमा ब्लड क्यान्सरको इलाज गर्ने ठाउँमै ब्लडका ब्याङ्कहरू छैनन्। त त्यो कहीँ न कहीँ एउटा हामीले एउटा ल्याक भएको सेवालाई प्रभावकारी बनाउन नसकेको जस्तो हामीलाई फिलिङ गर्छौँ। र जुन ठाउँमा ब्लड ब्याङ्कको सेवा पुख्ता गरिएको छ त्यो ठाउँ भनेको ट्रान्सप्लान्टको लागि एकदमै सुइटेबल ठाउँ मानिन्छ। तेस्रो, विशेषज्ञ भएको ठाउँ। अब विशेषज्ञ त हामीले आफ्नै देशमा पनि धेरै मान्छेले अब पढिराख्नु भएको छ, अर्को देशबाट पढेर आइसक्नु भएको छ र पुरानो मान्छेहरू पनि देशमा अब हामी नै एक दशकदेखि यो देशमा काम गरिराखेका छौँ। त विशेषज्ञ भएको एउटा टिम भए बेसिकली यो टिम वर्क हो। कुनै एकजना मान्छेले ट्रान्सप्लान्ट गरेर धेरै सक्सेस रेट हुँदैन, यो टिम एक्सपर्टहरूको ग्रुप हो। अर्को ल्याबको पोर्सन, ल्याबमा पनि हामीले हिमाटोप्याथोलोजीको वर्क भन्छौँ। ल्याब मेडिसिनमा पनि जसले ब्लडको साइन्स पढाएको छ, जसले डायग्नोस्टिक सर्भिसहरूदेखि लिएर ब्लडको मेसिनहरू, जुन ब्लड ब्याङ्कका मेसिनहरू छन्, एफेरेसिस मेसिनहरू, त्यो कुराको पुख्ता गरेको मानिसहरूको एउटा टिम हुन्छ। बेसिकली यो सबै भएको ठाउँमा र इन्फ्रास्ट्रक्चर भएको ठाउँमा, अब इन्फ्रास्ट्रक्चर भनेको सफा राम्रो एउटा कोठा हुनु पर्यो, ब्लड ब्याङ्क हुनु पर्यो, वार्ड राम्रो चिटिक्क परेको हुनु पर्यो र जसले ब्लड क्यान्सरमा राम्रोसँग उपचार गर्न सकेको विशेषज्ञता छ उसँग ट्रान्सप्लान्टको सक्सेस मात्र हुन सक्छ। किनभने जसले ब्लड क्यान्सरमा उपचारको क्रममा धेरै किसिमका कम्प्लिकेसनहरूलाई ह्यान्डल गर्न सक्दैन, ब्लड क्यान्सरको आउटकमलाई राम्रो बनाउन सक्दैन भने ट्रान्सप्लान्टको आउटकम राम्रो हुँदैन। त यो सबै कुराहरू भएको सरकारका अस्पतालहरू, मेडिकल इन्स्टिट्युसनहरू, मेडिकल कलेजहरूमा सबै सेवाहरू प्रगाढ रूपले भइराखेका हुन्छ। त्यो ठाउँहरूमा, क्यान्सर इन्स्टिच्युटहरूमा यो सेवालाई सजिलै हामीले सुरु गर्न सक्छौँ र लामो रूपमा यसलाई अध्ययन र अध्यापनको पनि विषय बनाउन सक्छौँ। त्यही भएर यो सेवालाई अविलम्ब रूपमा क्यान्सर इन्स्टिच्युटहरूमा, ब्लड क्यान्सरको इलाज हुने ठाउँमा र सरकारको ठुलो इन्स्टिट्युसनहरूमा सेवा सुरु गर्न सकिन्छ भन्ने कुरा मेरो बुझाइ छ।